हजुरहरू पनि यस्तो ब्लाउज कसरी कटिङ गर्ने भनेर सोचिरहनु भएको भने नि मेरो फुल भिडियो हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला अनि सिक्नुहोला सिलाउनलाई। हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ म ब्लाउज कटिङ गर्ने थालेको। 37 छातीको लम्बाइ छ हाम्रो 14.5, 2 इन्ची प्लस गर्दाखेरि 16.5 है। हाम्रो काखी कति छ ओपन 7 इन्ची राखेको छु मैले। यो चाहिँ मैले चिना मात्रै लाएको छु है। अब यसलाई आज क्लासमै छु म, हल्का हल्ला पनि छ है। यहाँ ब्याक हुक छ हामीले काखी 6.5 इन्ची। हाम्रो छाती छ 37, 9 चौको 36, 9 25, हाम्रो 30 छ कम्बर, 7.5 प्लस 1 इन्ची गर्दाखेरि ठ्याक्कै 30 हाम्रो यो क्रिजको भाग है। यो चाहिँ कटिङ मात्रै आउँछ है, सिलाएको चाहिँ पहिला पहिला पनि राखिरहेको छु, हेर्नु होला। आज मैले यहाँ क्लासमै कटिङ गरिरहेको छु। यहाँबाट हामी यता 3 इन्ची अगाडि ओपन गर्छ, 8.25 छ, मैले 8.25 गरेको छु। छाती लम्बाइ छ हाम्रो 11, हाफ इन्ची सिलाइ भएको गर्दाखेरि 12, ए 11.5 राखिरहेको छु है। यहाँबाट 7 इन्ची, 1.5 इन्ची यता, 7 इन्ची, 1.5 इन्ची तल, 1.5 इन्ची माथि, 1.5 इन्ची यता है। यो पनि मैले यहाँ तानिदिन्छु। ल यो चाहिँ हाम्रो राउन्ड भी छ है, ठ्याक्क यस्तो भी छ है। ल कटिङ त्यो अगाडि चाहिँ सिम्पल भएको भएर मैले कटिङ मात्रै ल्याएको छु। यहाँबाट यता, यहाँबाट 2.5 इन्ची माथि। ल मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है। फुल भिडियो चाहिँ युट्युबमा हेर्नु होला है, टिकटकको साथीहरूले पनि।
ए त्यहाँ तल गएर झोला किनेर हाल्छु, यो राख्नु।
भित्रै चाहिँ हाम्रो डबल चाहिन्छ। ल हेर्नुहोस् है, यो पछाडिको पाटा अघि हामी लम्बाइ कति गयो, अघि हामी यहाँ गए कति गएको थियो, 7 इन्ची, 14.5, 15.5, अनि यहाँ हाफ हाफ इन्ची पछाडि हुक, 6.5, 6.5, 9, 9 चौको 36, 9 25, 8.5। सिलाइ भाग चाहिँ बराबर हुनु पर्यो। अब यहाँ हामी कति जाने, 3 इन्ची पछाडि ओपन गर्छ हाम्रो 10.5 इन्ची छ, 10.5 हाफ इन्ची त्यो गर्दाखेरि सिलाइ भाग गर्दाखेरि 11 इन्ची। पछाडि चाहिँ हाम्रो गोलो छ है, त्यो भएको भएर चाहिँ मैले कटिङ मात्रै राखिरहेको छु है। अब यहाँबाट हामी कति जाने, 4 इन्ची, 5.5 इन्ची माथि, यो 1 इन्चीको क्रिस्टिपले अब यो पनि कटिङ गर्छु है म। ब्याक काट्दा जहिले 1 इन्ची कम कटिङ गर्ने है लम्बाइमा। भित्री हाम्रो यो चाहिँ साडीको ब्लाउज र अगाडि चाहिँ बन्द भएपछि यस्तो गरेर यस्तो गरेर निकाल्न सकिन्छ है। यसलाई यस्तै गरे पनि हुन्छ, पुग्छ भने, पुग्दैन भने चाहिँ यस्तो गरेर राख्न सकिन्छ। सिलाएको भिडियो चाहिँ राख्न सकिँदैन होला, पहिला पहिला राखिरहेको छु, त्यो हेरेर सिलाउनु होला। आज चाहिँ हामी ट्रेनिङ रुममै छौँ है कटिङ गरेर। सिम्पल भएको भएर मैले कटिङ मात्रै राखिरहेको छु। युट्युबको लागि भिडियो बनाउँदैछु है म। कैँची चाहिँ सानो छ है आज। ल हेर्नु चाहिँ हामीले बाउला कटिङ गर्न थालिरहेको छौँ है। बाउला छ हाम्रो 10.5 इन्ची लम्बाइ। मैले सिलाइ भाग 1 इन्ची गरेर 11.5मा कटिङ गरिरहेको छु। 11.5 अलिक कममा, यहाँ 3 इन्ची गयो हामी। यसलाई म सिधा कटिङ गरिदिन्छु। हाम्रो यो 37 भनेपछि 7.25 आयो। यसलाई यहाँबाट यहाँ तान्ने। अनि यो हाम्रो मोटा कति छ, 10 इन्ची मात्रै छ। हल्का हात सानो भएको भएर मैले सेप स्केल चलाइरहेको छु है। ल सिलाइ भाग तपाईँलाई जति मनपर्छ त्यति राख्नु होला है। ल हेर्नुहोस्, हाम्रो कटिङ भइसक्यो। पहिला पहिला पनि राखिरहेको छु, हेर्नु होला, सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानललाई, लाइक सेयर कमेन्ट गर्नु होला, टिकटकलाई नि फलो गर्नु होला है। चाहिँ हाम्रो ब्लाउज चाहिँ रेडी भइसक्यो है। मैले सिलाएको भिडियो चाहिँ राखिरहेको छैन, सिलाएको भिडियो चाहिँ छैन, कटिङ मात्रै छ। सिलाएको भिडियो पहिला पहिला नै राखिरहेको छु, राम्रोसँग हेर्नु होला, कटिङ गर्नु होला, सिलाउनु होला है। सिलाएको चाहिँ मैले राखेन है त। यो कपडा नै हल्का खुम्चिने खालको भएर खुम्ची खुम्ची राखेको देखिरहेको छ है। यो चाहिँ यस्तो छ है हाम्रो। ल हेर्नुहोस्, रेडी भइसक्यो। झुम्का पनि राखिरहेको छु। सब्सक्राइब पनि गर्नु होला मेरो युट्युब च्यानललाई।